विद्यालयका ठूला भवन बने, तर त्यस विद्यालयमा पढ्ने विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्ने गुणस्तरीय पढाइ हुन सकेन भने भवनले मात्रै शिक्षा पुर्याउन सक्दैन भन्ने कुरा स्थानीय सरकारले महसुस गरिरहेका विषयहरू छन्। बिहानै उठेर सामाजिक सञ्जाल हेर्दै गर्दा हेलो मेयर, बाटोमा खाडल परेछ कहाँ हो भनेर प्रश्न आउँछ। अलि पर गयो, हेलो मेयर यहाँ त कुकुर मरेको छ, यसलाई व्यवस्थापन गर्ने हो कि होइन भन्ने प्रश्न आउँछ। अलि पर गयो, हेलो मेयर बाटोमा ट्राफिक जाम छ, फुटपाथ व्यवस्थापन गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न आउँछ। जसले बढी माया गर्छ उसले कमेन्ट गर्छ, जसले बढी अपेक्षा राखेको छ उसले गाली पनि गर्छ। यी सबै कुरालाई हामीले हाम्रो पुँजी मानेर अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ स्थानीय सरकार अगाडि बढिरहेको छ। हामीले हाम्रो कुरा गर्दै गर्दा ठुला ठुला कुरा मात्र होइन, गर्भवती महिलालाई कसरी सुरक्षित तरिकाले बर्थिङ सेन्टरमा लाने भन्ने विषय प्राथमिकता स्थानीय सरकारको हुनुपर्छ भन्ने कुरालाई प्राथमिकता दिएका छौँ। माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ, प्रदेश सरकारको प्रतिस्पर्धी स्थानीय सरकार कहिल्यै पनि छैन र सोचेको पनि छैन। कहिलेकाहीँ यस्ता कुराहरू पनि स्थानीय सरकारले हामीसँग कोअर्डिनेसन गर्दैन भन्ने कुराहरू पनि कताकति सुन्नमा आउँछ। यो एउटा प्रदेश मात्र होइन, स्थानीय सरकारले जिम्मेवारी पाएको, विशेष गरेर स्थानीय सरकार अब बलियो हुनुपर्छ र आत्मनिर्भर हुनुपर्छ। यसको लागि ऊ आफैमा पनि एउटा राजस्वदेखि लिएर हरेक कुरामा सबल हुन सक्यो भने उसले विकास निर्माणको लागि सधैँ अन्य सरकारको होइन आफ्नो पनि एउटा महत्त्वपूर्ण भूमिका निभाउन सक्छ र कन्ट्रिब्युसन गर्न सक्छ भनेर कसरी राजस्वलाई व्यवस्थित गर्ने, स्थानीय सरकारको न्यायिक समितिलाई कसरी व्यवस्थित गर्ने, स्थानीय सरकारले कसरी बजार व्यवस्थापन गर्ने र स्थानीय सरकारले पूर्वाधार विकासमा मात्र होइन सामाजिक न्यायको क्षेत्रमा विकास कसरी गर्न सक्छ र सबैलाई एउटा घर आँगनको सरकार भनेर महसुस गराउन सक्छ भन्ने विषयमा हाम्रा थुप्रै छलफलहरू भएका छन्। हामीले महसुस गर्यौँ ठुला ठुला भवन बनाउनु मात्रै ठुलो कुरा रहेनछ। विद्यालयका ठुला भवन बने, तर त्यस विद्यालयमा पढ्ने विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्ने गुणस्तरीय पढाइ हुन सकेन भने भवनले मात्रै शिक्षा पुर्याउन सक्दैन भन्ने कुरा स्थानीय सरकारले महसुस गरिरहेका विषयहरू छन्। हामीले ठुला ठुला भवन बनाउँदै गर्दा, चिल्ला बाटा बनाउँदै गर्दा त्यस बाटोमा मोटर गुडाउने हाम्रा सन्तानहरूलाई तयार गर्न सकेनौँ भने हामीले गरेको विकास अधुरो अपुरो हुन्छ कि। तसर्थ मानवीय स्रोतको विकासमा पनि स्थानीय सरकारले लगानी गर्नुपर्छ, महिलाको पक्षमा बोल्नुपर्छ, दलित जनजातिको पक्षमा बोल्नुपर्छ, शिक्षाको बारेमा बोल्नुपर्छ, ज्येष्ठ नागरिकको बारेमा बोल्नुपर्छ, आधारभूत स्वास्थ्यको बारेमा बोल्नुपर्छ र आफ्ना विकासका प्राथमिकता त्यसमा निर्धारण गर्नुपर्छ। हामीले हाम्रो कुरा गर्दै गर्दा ठुला ठुला कुरा मात्र होइन, गर्भवती महिलालाई कसरी सुरक्षित तरिकाले बर्थिङ सेन्टरमा लाने भन्ने विषय प्राथमिकता स्थानीय सरकारको हुनुपर्छ भन्ने कुरालाई प्राथमिकता दिएका छौँ। हाम्रा आधारभूत शिक्षा अथवा हामीले पाएको जिम्मेवारी माध्यमिक तहसम्मको शिक्षालाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ र हामीले कसरी त्यो शिक्षा गुणस्तर बनाउनको लागि आफ्नो तर्फबाट र सङ्घीय सरकार र प्रदेश सरकारको तर्फबाट समन्वयात्मक भूमिका खेलेर अझ बढीभन्दा बढी नागरिकलाई सुसूचित गर्न सक्छौँ र सेवा दिन सक्छौँ भन्ने विषयमा हाम्रा थुप्रै छलफलहरू भएका छन् र त्यसलाई अझ अगाडि बढाउन व्यवस्थित गर्न हामी लागिरहेका छौँ। मलाई लाग्छ 753 पालिकाकै प्रतिनिधिको रूपमा हामी यहाँ उपस्थित भएका छौँ। 753 पालिकाका फरक फरक विचार होइन, किन त्यो फरक फरक विचार छ भन्दा त्यहाँको भूगोलले फरक फरक कुराको माग गरिरहेको छ। त्यसकारण स्थानीय सरकारले काम गर्दै गर्दा धेरै कुराको अनुभूति गर्नुपर्छ। बिहानै उठेर सामाजिक सञ्जाल हेर्दै गर्दा हेलो मेयर, बाटोमा खाडल परेछ कहाँ हो भनेर प्रश्न आउँछ। अलि पर गयो, हेलो मेयर यहाँ त कुकुर मरेको छ, यसलाई व्यवस्थापन गर्ने हो कि होइन भन्ने प्रश्न आउँछ। अलि पर गयो, हेलो मेयर बाटोमा ट्राफिक जाम छ, फुटपाथ व्यवस्थापन गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न आउँछ। अलि पर गयो, हेलो मेयर यहाँ त अब हिँड्नै नसक्ने भएछ, आकाशे पुलको पनि व्यवस्थापन गर्न सकिन्छ कि सकिन्न भन्ने प्रश्न आउँछ। त्यसले हामीलाई खुसी दिलाउँछ, किनभने जनताले घर आँगनको सरकार भनेर स्थानीय सरकारलाई चिनेको छ र प्रश्न पनि त्यही गर्छ, रिसाउँदा गाली पनि गर्छ र फेरि पछि खुसी भयो भने सँगै बसेर चिया खाएर तपाईँले यो काम चाहिँ राम्रो गर्नुभयो है भनेर धन्यवाद पनि दिएको छ। त्यस कारणले पनि।
जसले बढी माया गर्छ उसले कमेन्ट गर्छ, जसले बढी अपेक्षा राखेको छ उसले गाली पनि गर्छ। यी सबै कुरालाई हामीले हाम्रो पुँजी मानेर अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ स्थानीय सरकार अगाडि बढिरहेको छ। यो सरकारलाई जति व्यवस्थित गर्न सकियो, जति बलियो बनाउन सकियो, त्यति नै आम नागरिकले सेवा प्रवाह चुस्त दुरुस्त रूपमा पाउन सक्छ, व्यवस्थित रूपमा पाउन सक्छ भन्ने हाम्रो मान्यता छ। माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ। प्रदेश सरकारको प्रतिस्पर्धी स्थानीय सरकार कहिल्यै पनि छैन र सोचेको पनि छैन। कहिलेकाहीँ यस्ता कुराहरू पनि स्थानीय सरकारले हामीसँग कोअर्डिनेसन गर्दैन भन्ने कुराहरू पनि कताकति सुन्नमा आउँछ। यो एउटा प्रदेश मात्र होइन, सातैवटा प्रदेशबाट पनि यस्ता कुराहरू आउँछ। तर हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, हामीले सहकार्य, समन्वय र सह अस्तित्वलाई बुझेका छौँ। हाम्रा सरकारहरूसँग जति धेरै समन्वय गरेर हामी अगाडि बढ्न सक्छौँ, त्यति नै विकासका गतिलाई अझ अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो मान्यता छ। तसर्थ स्थानीय सरकारलाई बलियो कसरी बनाउन सकिन्छ र नेपालको संविधानले स्थानीय तहलाई दिएका अधिकारहरूलाई कसरी कार्यान्वयन गर्नको लागि बढीभन्दा बढी स्थानीय तहमा हामीले लगानीको पाटो र जनशक्तिको पाटोलाई व्यवस्थित गर्न सक्छौँ भन्ने कुरालाई अझ हामी सबैले ध्यान दिन सक्यौँ र स्थानीय तहलाई बलियो बनायौँ भने देशमा जस्तोसुकै परिस्थिति आइपरे पनि स्थानीय सरकारले त्यसलाई व्यवस्थित गर्दै लान्छ र जनताले सेवा प्रवाहबाट वञ्चित हुन पर्ने अवस्था आउने छैन भन्ने कुराको हाम्रो बुझाइ छ, हाम्रो भोगाइ छ। तसर्थ हाम्रा सरकारहरूले पनि यसमा पक्कै पनि ध्यान दिनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै अघि नै पनि आइसकेको छ, हामीले देश चिन्नुपर्छ, भूगोल चिन्नुपर्छ, माटो चिन्नुपर्छ। म एउटा पहिलो पटक दोलखामा आउँदै गर्दा वरिपरि हिमाल देख्दै गर्दा साँच्चीकै 75% त यो प्रकृतिले नै हाम्रो देशलाई बनाइदिएको छ कि भन्ने महसुस हुन्छ। यसलाई हामीले विश्व सामु अथवा हाम्रै देश सामु पनि अझ बढीभन्दा बढी चिनाउन सक्यौँ भने आन्तरिक पर्यटनको माध्यमबाट पनि हाम्रो देश समृद्ध बन्दै जानेछ। विद्यालयका ठुला भवन बने, तर त्यस विद्यालयमा पढ्ने विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्ने गुणस्तरीय पढाइ हुन सकेन भने भवनले मात्रै शिक्षा पुर्याउन सक्दैन भन्ने कुरा स्थानीय सरकारले महसुस गरिरहेका विषयहरू छन्। बिहानै उठेर सामाजिक सञ्जाल हेर्दै गर्दा हेलो मेयर, बाटोमा खाडल परेछ कहाँ हो भनेर प्रश्न आउँछ। अलि पर गयो, हेलो मेयर यहाँ त कुकुर मरेको छ, यसलाई व्यवस्थापन गर्ने हो कि होइन भन्ने प्रश्न आउँछ। अलि पर गयो, हेलो मेयर बाटोमा ट्राफिक जाम छ, फुटपाथ व्यवस्थापन गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न आउँछ। जसले बढी माया गर्छ उसले कमेन्ट गर्छ, जसले बढी अपेक्षा राखेको छ उसले गाली पनि गर्छ। यी सबै कुरालाई हामीले हाम्रो पुँजी मानेर अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ स्थानीय सरकार अगाडि बढिरहेको छ। हामीले हाम्रो कुरा गर्दै गर्दा ठुला ठुला कुरा मात्र होइन, गर्भवती महिलालाई कसरी सुरक्षित तरिकाले बर्थिङ सेन्टरमा लाने भन्ने विषय प्राथमिकता स्थानीय सरकारको हुनुपर्छ भन्ने कुरालाई प्राथमिकता दिएका छौँ। माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ। प्रदेश सरकारको प्रतिस्पर्धी स्थानीय सरकार कहिल्यै पनि छैन र सोचेको पनि छैन। कहिलेकाहीँ यस्ता कुराहरू पनि स्थानीय सरकारले हामीसँग कोअर्डिनेसन गर्दैन भन्ने कुराहरू पनि कताकति सुन्नमा आउँछ। यो एउटा प्रदेश मात्र होइन।